नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है मेरो मिनी भ्लगमा। अनि साथीहरू, आज चाहिँ मलाई चाहिँ अहिले आज एसईई सुरु भयो नि त, आजदेखि सबैजनालाई हाम्रो नानी छोरी बाबु छोराछोरीहरू सबैजनालाई नानी बाबुहरूलाई धेरै धेरै शुभकामना, राम्रोसँग इक्जाम दिनु भन्न चाहेँ। अनि अहिले चाहिँ अब नयाँ शैक्षिक सत्र सुरु हुन लाग्यो नि त, नयाँ सेसन सुरु हुन लाग्यो। अनि पुरानोको इक्जाम भइरहेछ, कसैको चाहिँ इक्जाम सकिसकेको छ नि त। यसै क्रममा चाहिँ प्राइभेट स्कुलहरूको बारेमा चाहिँ आज मलाई बोल्न मन लाग्यो कि यसरी खासै बोलेर चाहिँ म बोल्थिनँ चाहिँ। अब हामीले वर्षौँदेखि यो कुराहरू खेप्दै आएको छौँ नि त। हाम्रो छोरी बच्चाहरू नानी बाबुहरू प्राइभेट स्कुलमा पढाइन्छ, सरकारी स्कुल कोही टाढा हुन्छ, कोही अब कोही सरकारी स्कुलमा भने जस्तो व्यवस्था नभएको कारणले गर्दा चाहिँ हामीले प्राइभेटमा पढाउनु पर्ने बाध्यता हुन्छ। त्यहाँ फेरि इङ्ग्लिस राम्रो हुन्छ भन्ने चाहिँ एउटा हाम्रो सोच छ, मेन्टालिटी छ नि त। अनि त्यो भएर प्राइभेट स्कुलमा पढाइन्छ। प्राइभेट स्कुलमा अनि हामीले वर्षौँदेखि त्यो नर्सरीदेखि प्ले ग्रुपदेखि त्यो स्कुलमा पढाइरहेको हुन्छौँ। अनि वर्षैपछि भर्ना फी, भर्ना फी, भर्ना फी भनेर चाहिँ हामीले भर्ना फी तिरिरहेको हुन्छौँ कि। अनि यसको बारेमा चाहिँ अहिलेको सरकारले नयाँ नियम नीति कार्यान्वयन गरोस् जस्तो चाहिँ मलाई लाग्छ कि। अरू कुराहरू सबै कामहरू चाहिँ ठिक छ, गरिरहनु भएको छ, सबै कुरामा समर्थन छ हाम्रो। अरू फाइल खोल्नेदेखि ल्याएर अब कल कारखानाहरू उ गर्नेदेखि ल्याएर महिलाको सुरक्षाको लागि हरेक कुराहरू गरिरहनु भएको छ। त्यो सबै कुराहरू राम्रो छ, सबै कुरामा सपोर्ट छ। एउटा शिक्षाको बारेमा चाहिँ यो प्राइभेट स्कुलहरूमा वर्षैपछि भर्ना फी अनि महिनैपछि इक्जाम फी, महिनामा प्रत्येक महिना इक्जाम हुन्छ। प्रत्येक महिना इक्जाममा 500देखि 700 रुपियाँ क्लास अनुसारको इक्जाम फी लिइन्छ कि। अनि हो यो बारेमा चाहिँ सबैजनाले आवाज उठाउनुपर्छ, अभिभावकहरू बोल्नुपर्छ यो विषयमा। अनि हामी अभिभावकहरू बोलिसकेपछि सम्बन्धित निकायसम्म चाहिँ यो कुरा पुगोस् जस्तो चाहिँ मलाई लाग्छ कि। त्यही भएर सबै अभिभावकहरूले यो विषयमा बोलेर भिडियो बनाउनु होला र सम्बन्धित निकायसम्म, शिक्षा मन्त्रालयसम्म यो कुराहरू पुगोस्। नयाँ नीति नियम आउँदा चाहिँ यो कुरा चाहिँ सामेल होस् भन्ने चाहनुहुन्छ भने सबै अभिभावकले एकचोटि यो विषयमा बोलेर भिडियो राख्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। तपाईँलाई कस्तो लाग्छ नयाँ शिक्षा नीति आउने बेलामा यो कुरा चाहिँ एकदम उस होस् कि उठोस् कि सबै अभिभावकहरू। यो म मात्रै मलाई मात्रै परेको त होइन नि त। कति अब काम गरेर ल्याएर बिहान साँझ बच्चाकै लागि भनेर गाउँदेखि सहरसम्म आएर बसेको परिस्थितिमा त्यही बच्चाकै फी तिर्न नसक्दाखेरि कस्तो विडम्बना हुन्छ, कति पीडा हुन्छ। चाहेर पनि आफूले सबैको बच्चा प्राइभेटमा पढ्दाखेरि आफ्नो बच्चालाई त्यो उसमा पुर्याउन नसक्नुको पीडा, भर्ना गर्न नसक्नुको पीडा कस्तो हुन्छ नि त। आफूले खाइ नखाइ गरेर अनि हामीले त्यहाँ पैसा तिरिरहेको होइन, अनि त्यो पनि टाइममा तिर्न नसक्दाको पीडा, इक्जाम फी भनेको छ है। अनि महिनापछि महिनैपछि इक्जाम गराउनु राम्रो हो, त्यसमा 500को कपी लाग्छ त, ल भन्नुहोस् त। 5देखि 700 800सम्म छ। अनि भर्ना फी प्रत्येक वर्ष 20,000 40,000 15,000 मिनिमम पनि नर्मल खालको स्कुलमा भर्ना फी 15,000 20,000 यसरी राखेको हुन्छ नि त। यो सही हो त? मेरो भिडियो कस्तो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो, सबै अभिभावकहरूले कमेन्ट गर्नुहोला है। अनि यो सबै अभिभावकले यो विषयमा आफूलाई मनमा लागेको कुरा बोलेर भिडियो बनाउनु होला है। हस् त, धन्यवाद, फेरि भेटौँला अर्को भिडियो।